तुइदाङ भनेर साबिकको फुलबारीलाई बुझिन्थ्यो। दाङमा तुइदाङ दाङ छ भनेर धेरैलाई थाहा भए पनि घोराई उपमहानगरपालिका भित्रै तुइदाङ छ भन्ने कमैलाई थाहा छ। तर घोराई उपमहानगरपालिका वडा नम्बर 5 को रज्जे मन्नामे कमैले थाहा पाएको एउटा उपत्यका हो। घोराईभित्र रहेको र ओझेलमा परेको तुइदाङको एउटा सानो भूभाग हो रज्जे मन्नामे। तुई खोलाको शिरमा पर्ने यो ठाउँ तुइदाङको सिरानमा पर्दछ। गाउँमा बच्चा बच्ची र बुढाबुढी मात्रै देखिन्छन्। तुइदाङ घोराई र तुलसीपुर उपमहानगरपालिका मिलेर बने पनि रज्जे मन्नामे घोराईमा मात्रै पर्दछ। हरेक ठाउँको जस्तै यसको पनि आफ्नै पहिचान र विशेषता छ। संस्कृति र भूगोलको अध्ययन गर्नेका लागि मात्रै पनि यो उपयुक्त अध्ययन स्थल बन्ने सम्भावना छ। जिल्लाकै नमुना र पर्यटनका लागि आकर्षण गन्तव्य पनि बन्न सक्छ। धर्ना गाउँ हुँदै यहाँ पुग्ने जो कोहीले पनि चुरेको डाँडाबाट उत्तरतर्फ हेर्दा धर्ना र बबई नदीको भूभाग मात्र होइन, टाढासम्म आकर्षक र रमणीय दृश्य देख्न सक्दछन्। प्राकृतिक सुन्दरतामा रमाउन चाहनेहरूका लागि यो निकै सुन्दर ठाउँ हो। घोराईदेखि नजिक भए पनि यस्ता उपत्यकामा पर्यटक नजानु दुखद जस्तै लाग्छ, तर प्रचार प्रसार र आवश्यक भौतिक पूर्वाधार नहुँदा यो ठाउँ पर्यटकीय स्थल बन्न सकेको छैन। रज्जे र मन्नामेमा गरी 35 घर रहेको स्थानीय विष्णु प्रसाद विकले जानकारी दिनुभयो। घर थोरै भए पनि जग्गा चाहिँ निकै धेरै छ। सुविधा खोज्नेहरू धेरै धर्ना र घोराई झरे पनि जग्गा भने रज्जे मन्नामेमै राखेको उहाँ बताउनुहुन्छ। बिजुली र मोबाइल सुविधा पुगेको यो ठाउँमै बसेर केही गर्न सकिन्छ भन्ने आँट स्थानीयमा छ, तर अहिलेसम्म खासै योजना र सोच पनि बन्न नसकेको विकले बताउनुभयो। धर्नाको डाँगी गाउँबाट सामान्य मोटरसाइकल जाने ट्र्याक 2064 सालमा खुले पनि गाडी भने 2074 सालमा मात्रै पुगेको हो। यात्रु कम भएर हुनुपर्छ, नियमित गाडी चल्दैनन् त्यहाँसम्म। बाटो पनि अझै नियमित गाडी चल्ने भइसकेको छैन। पानीको यो ठाउँमा निकै अभाव छ। पानी नै नभएर होइन, योजनाको अभावले पनि यी गाउँ पानीविहीन भएका हुन्। तुई खोलाको मुहान यही भएकाले मुहानबाट गाउँमा पानी ल्याउन सकिने सम्भावना पनि नभएको होइन। खाने पानी नै नभएको ठाउँमा सिँचाइ त टाढाकै कुरा भयो। त्यसैले यहाँ मकै बाहेक अन्य कुनै बाली लाग्दैन। माटो भने उर्वर छ। घोराईबाट झन्डै 15 किलोमिटर सडक यात्रापछि यो ठाउँमा पुग्न सकिन्छ। यी गाउँ स्वास्थ्य सेवाको हिसाबले भने शून्य अवस्थामा छन्। यहाँका नागरिक सिटामोल किन्न पनि धर्ना नै झर्नुपर्ने बाध्यता छ। कक्षा 5 सम्म पढाइ हुने विद्यालय यही छ। त्योभन्दा माथिल्लो कक्षा पढ्नको लागि आर्थिक स्रोतको आवश्यकता पर्दछ। केही हुने खानेहरू धर्ना र घोराईसम्म छोराछोरी पढाउँछन्। बाँकीका छोराछोरी कक्षा 5मै पढाइ छाडेर काठमाडौँ इँटा भट्टामा र भारतसम्म कमाई गर्न पुगेका छन्। साथै युवा तथा वयस्कहरू पनि कृषि र पशुपालनबाट मात्रै जीविका धान्ने नदेखेर भारत र तेस्रो मुलुकसम्म पुगेका छन्। यो ठाउँमा पर्यटकीय स्थल बनाउन सकिने सम्भावना देखेर घोराईका केही व्यापारीले जग्गा पनि खरिद गरिसकेका छन्। 2 वर्ष अघि 50,000 रुपैयाँ कट्ठाका दरले खरिद बिक्री भए पनि त्यसपछि दाङ राजधानीको चर्चाले यहाँ जग्गा किनबेच नै नभएको विकले जानकारी दिनुभयो। यी दुई साना गाउँमा पहिले दलित र जनजाति मात्रै थिए, तर अहिले थारू, योगी लगायतका जात जाति बस्न पुगेका छन्। दलित समुदाय भए पनि कुनै मौलिक पेसा नभएको र आफूले पनि कृषि पेसा नै अपनाएको मन्नामेका 67 वर्षीय ठगीराम सार्कीले बताउनुभयो। यद्यपि मगर समुदायले भने चोया चेत्रो गरेर जीविका चलाउने गरेका छन्। उनीहरूले चोया र बाँसबाट विभिन्न सामग्री निर्माण गर्ने गरेका छन्। लालाबाला पाल्ने योजनासहित सल्यान कपुरकोटबाट बसाइसराई यहाँ आएका नरबहादुर घरतीको गजबको भोगाई छ। सल्यान कपुरकोटलाई पहाड र दाङको यो ठाउँलाई बेसी भन्न रुचाउने यहाँका उहाँले सल्यानमा हलो जोत्दा ढुङ्गा लागेको तर यहाँ नलागेको भन्दै काम गर्न सजिलो भएको बताउनुहुन्छ। घरको अगाडि चोया लगाएका घरतीले यसैबाट डोको मान्द्रो बुनेर जीविका धान्दै आउनु भएको छ। पैदल हिँडे पनि यहाँबाट सर्रीकोट, सुनकोट, धारपानी हुँदै 3 घण्टामा घोराई पुग्न सकिन्छ। त्यसैले यो ठाउँ पैदल हिँड्न चाहने पर्यटकको लागि पनि उपयुक्त हुन सक्छ। त्यसो त यसलाई चर्चित पर्यटकीय स्थल धारपानीसँग पनि जोड्न सकिने सम्भावना छ, जहाँ भारतबाट आएका तीर्थालु रिहार हुँदै यो बाटो धारापानी पुग्न सक्छन्। यहाँका स्थानीय पैदल हिँडेर घोराईमा मजदुरी गर्न पुग्ने गर्दछन्। यहाँ बस्नेहरूका अचम्म अचम्मका शौक देखिन्छन्। प्युठान नारीकोटबाट आएका दिल्लीराज योगी दाङमा बसाइ सर्न चाहनुहुन्थ्यो, तर तराईमा बस्दा मिठो खाना नहुने र पेट बढ्ने चिन्ता थियो। दाङमै बस्ने तर दही मोही खाने ठाउँ कहाँ होला भनेर खोज्दै जाँदा उहाँले यही गाउँ भेटाउनुभयो र यहीँ बस्नुभयो। उहाँ अहिले पनि यहाँ गाईबस्तु पालेर बसिरहनु भएको छ। यो ठाउँ धेरै ऐतिहासिकतासँग पनि जोडिएको छ। धेरै पुराना कुरा हो भने रोल्पा रुकुमका बासिन्दा नुन लिएर कोइलाबास जान्थे। उनीहरू यहीँबाट रिहार झरेर कोइलाबास जाने गरेका थिए। यो गाउँ त्यति बेला हटारुको बास हुने ठाउँ नै रहेको छ। त्योभन्दा पनि अझ पछिको कुरा गर्दा माओवादी जनयुद्धको बेला रज्जे मन्नामे विश्वासिलो पोस्टका रूपमा रहेको थियो। यही बाटा हुँदै भारत र अन्य ठाउँ जाने भएकाले माओवादीले यसलाई विश्वासिलो पोस्टका रूपमा स्थापित गरेका थिए। तत्कालीन माओवादीका जिल्ला नेता हाल नेकपाका केन्द्रीय सदस्य हेमराज शर्मा भन्छन्, यो पोस्टमा नियमित हाम्रा मान्छे बसेका हुन्थे। यहाँ नियमित बस्नुपर्ने भएकाले बेला बेलामा सरकारी सेना जाँदा कुनै न कुनै कार्यकर्ता भेटिन्थे र यो पोस्टमा धेरै साथी मारिएका पनि छन्। यो कोणबाट हेर्दा पनि देशका धेरै ठाउँमा युद्ध पर्यटनको कुरा गर्दा रज्जे मन्नामेलाई पनि युद्ध पर्यटक स्थल बनाउन सकिने आधार छ। कुनै बेला यो गाउँ अन्न उत्पादनका हिसाबले दाङकै धनी गाउँ मानिन्थ्यो। स्थानीय समाजसेवी गोपाल नेपालीले पहिले दाङका धेरै ठाउँबाट मकै किन्न रज्जे मन्नामे जाने गरेको सुनाउनुभयो। मुख्य बाली मकै, जहुँ, तोरी, मसुरो र अर्सी भए पनि पानी नपर्ने वर्ष मकै बालीमा मात्रै निर्भर रहनुपर्ने बाध्यता छ। कुनै बेला यहाँ उत्पादन भएका कृषि उपज राँगा घोडाबाट कोइलाबासम्म पुग्थे, तर यो अहिले एकादेशको कथा बनेको छ, नेपालीले थप्नुभयो। दक्षिण छेउबाट तुई खोला बगेको यो गाउँ घना जंगलको बीचमा छ। प्राकृतिक सौन्दर्यतामा रमाउन चाहनेहरूका लागि यो गाउँ निकै महत्त्वपूर्ण छ। जैविक विविधताका दृष्टिले पनि यो गाउँ महत्त्वपूर्ण छ। बँदेल, जरायो, मृग, खरायो, बाँदर, कालिज, तिथ्रा लगायतका वन्यजन्तु यहाँ नजिकैबाट देख्न सकिन्छ। वनस्पतिमा साल, खैर, पलम, हर्रो, बर्रो, अमला, दालचिनी, बाँस लगायतका यहाँ रहेका छन्। वैशाख जेठमा थाकल, खजुरी, प्यार, बेल, तेजु, असार साउनमा खन्यु, आँप, बेलौती, सलिफा, असोज कार्तिकमा भला, हर्रो, बर्रो, पुष्माघमा चुत्रा, टाटा लगायतका जङ्गली फलफुल पर्याप्त मात्रामा पाउन सकिन्छ। भिर माहुरी पनि यहाँको अर्को आकर्षण हो। यहाँका बासिन्दा कठिन दैनिकीका साथ बाँचिरहेका भए पनि यहाँ गर्न सकिने धेरै काम छन्। त्यसका लागि स्थानीय सरकारले पनि केही सोच बनाइरहेको देखिन्छ। हिजोको धर्ना गाविस हुँदा वडा नम्बर 9 को केही भाग पर्ने सानो उपत्यका रहेको रज्जे मन्नामेमा विगतमा विपन्न समुदायको बसाइरहेको वडा नम्बर 5 का अध्यक्ष विष्णुमणि दाहाल बताउनुहुन्छ। पहिले बेसीमा पनि बस्ने र पहाडमा पनि बस्नेहरूले गोठ बेसी जस्तो गराएको उल्लेख गर्दै उहाँले वर्षातमा गाईबस्तु पाल्न यहाँ बस्ने गरेको बताउनुभयो। बहुदल आएपछि तत्कालीन गाविसबाट कृषि सडकका लागि बजेट आउने गरे पनि गत आर्थिक वर्षमा 10 लाख र यो वर्ष 10 लाख बजेट हालेर सडक पुर्याइएको उहाँले बताउनुभयो। यसलाई होलेरीबाट हापुर, नारायणपुर धर्ना हुँदै रज्जे मन्नामेबाट रिहार झार्ने वैकल्पिक सडकका रूपमा अघि सार्न सकिने उहाँले बताउनुभयो। प्राकृतिक रूपमा उपत्यकाको रूपमा रहेको यो ठाउँमा जे पनि निर्माण गर्न सकिने उहाँले बताउनुभयो। यो ठाउँमा कृषि पर्यटनको हब बनाउन सकिने अध्यक्ष दाहाल बताउनुहुन्छ। त्यस्तै पिकनिक स्पटका रूपमा पनि विकास गर्न सकिनेछ। यसलाई क्षेत्रीय विमानस्थलका रूपमा पनि विकास गर्न सकिने उहाँको सोच छ। यो ठाउँमा घोराई उपमहानगर भित्र पर्ने करिब 200 बिघा जमिन रहेको उहाँले बताउनुभयो। घोराई मात्र होइन, तुलसीपुर उपमहानगरपालिकाले पनि यसमा लगानी गर्नुपर्ने देखिन्छ। यो गाउँको नजिकै पर्ने तुलसीपुर उपमहानगरपालिकाको गाउँबाट नियमित फुलबारीसम्म बस सञ्चालन भइरहेका छन्। बर्सातको समयमा तुई खोलामा पुल नहुँदा समस्या देखिन्छ। तुई खोलामा पक्की पुलहरू भएदेखि घोराई तुलसीपुर चक्रपथको निर्माण गरेर सिङ्गो तुईदाङको विकास गर्न सकिने सम्भावना छ। यो स्थल प्राग ऐतिहासिक सामग्री प्राप्त भएका दृष्टिले पनि महत्त्वपूर्ण रहेको छ, जसका कारण पुरातात्विक महत्त्वको क्षेत्रका रूपमा स्थापित गर्न सकिने संस्कृतिविद डाक्टर गोविन्द आचार्यको भनाइ छ। यहाँ प्रागैतिहासिककालीन ढुङ्गे औजारहरू भेटिएको उहाँले बताउनुभयो। घोराई उपमहानगरपालिकाका प्रमुख नरुलाल चौधरी पनि यसको धेरै सम्भावना देख्नुहुन्छ। उहाँले पनि रिहारबाट रज्जे मन्नामे हुँदै होलेरी जोड्ने बाटो बनाउन सकियो भने यहाँको धेरै विकास गर्न सकिने बताउनुभयो। यहाँ हुँदै रोल्पा र देउखुरी जोड्ने मुख्य सडक बनाउन सकियो भने एकातिर यहाँ बाख्रा पालन व्यवसायलाई राम्रो बनाउन सकिने र अर्कोतर्फ पर्यटन प्रवर्धन गर्न सकिने उहाँको भनाइ छ। यसका लागि आफूहरूले थोरै थोरै बजेट छुट्याउँदै आएको र प्रदेश तथा सङ्घीय सरकारसँग अनुरोध समेत गरेको नगर प्रमुख चौधरीले बताउनु भएको छ। शब्द र छायाङ्कनका लागि कुलदीप न्युपाने र आवाजमा नेमु सङ्गम, आवाजमा नेमु सङ्गम।